भोलि हुने विशाल आमसभालाई गाउँ गाउँबाट आउने सम्पूर्ण जनताहरूलाई हामी अनुरोध गरिरहेका छौँ र जिल्लामा रहेका के तमघासमा रहेका र रेसुवा नगरपालिकामा रहेका सम्पूर्ण राजनीतिक दलका कार्यकर्ताज्यूहरूलाई, सामाजिक सङ्घ संस्थाका पुरै टिमलाई, प्रमुख सहित पुरै टिमलाई, आमा समूहको टिमलाई, महिला समूहहरूको टिमलाई र जो जो हाम्रो अरू सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ सबैलाई हामी यो आन्दोलनमा सहभागी हुन अनुरोध गर्दछौँ। त्यो आन्दोलनलाई जिल्लाका प्रमुख नेताहरूले सम्बोधन गर्नुहुनेछ भने राष्ट्रिय स्तरमा र जिल्लाका कलाकारहरू पनि आउनुहुनेछ। र यो साथीहरूलाई हामी के पनि अनुरोध गर्न चाहन्छौँ भने यदि तपाईँहरूसँग कुनै गीत, गजल, लेख, रचना, कविताहरू छन् भने बिचमा पनि हामीले प्रसारण गर्दै जानेछौँ, किनभने यो हाम्रो एक दुई दिनमा सम्पन्न हुने खालको आन्दोलन देखिन्न। यो हामीले पुस्तालाई दिने हाम्रो एउटा जीवन र मरणको सवालको रूपमा यो आन्दोलनलाई लिएका छौँ। लामो समयसम्म आन्दोलन गर्नुपर्ने हुनसक्छ। त्यही भएर साथीहरू, जनताको कुरालाई देख्न नसकेका कारणले हामीले दिउँसै राको बालेर अन्ध सरकारको विरुद्धमा हामीले यो दिउँसैमा राको बालेका हौँ। हुन त राति जुलुस प्रायः यसो रातमा गरिन्थ्यो, साँझमा गरिन्थ्यो, तर यो सरकारले जनताका कुरा नसुनेको हुनाले हामीले दिनमै राति जुलुस बालेर यो सरकारका आँखा खोल्ने प्रयास गरिरहेका छौँ। भोलि पनि यथावत रहेको छ। आन्दोलनमा सहभागी हुन आउने महानुभावहरूले सकेसम्म नेपालको झन्डा मात्रै लिएर आउनुहोला, अरू राजनीतिक पार्टीको झन्डा ल्याउन संयुक्त सङ्घर्ष समितिले, आन्दोलन परिचालन समितिले नल्याउने निर्णय गरेको छ र तपाईँहरू आउँदा सकेसम्म नेपालको झन्डा लिएर आउनु। र दुधका डेरीहरू र अत्यावश्यक बाहेक अरू सम्पूर्ण पसलहरू बन्द रहने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो बन्दलाई कडाइका साथ लागू गर्न हामी सबैमा हार्दिक अनुरोध गर्दछौँ। यो आन्दोलन परिचालन समिति सबैमा हार्दिक अनुरोध गर्दछ। र यो हाम्रो केही मैले अघि पनि भने केही आफ्नो पसल व्यवसाय अनिवार्य रूपमा बन्द गर्नुहोला, अन्यथा त्यसबाट हुने क्षति धेरै क्षति हुनेछ, त्यसको जिम्मेवारी तपाईँहरूले आफैले लिन पर्नेछ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। हुने छैन। र यो अहिले हुने राके जुलुस शहीद चोकदेखि नयाँ बजार हुँदै पुतली बजार हुँदै फिल्म हलबाट फेरि यही लाकुरी मञ्चमा आएर अन्त्य होला। जिल्ला स्थित राजनीतिक दलका सम्पूर्ण राजनीतिक दलका प्रमुखहरूले हस्तान्तरण गर्नुहुनेछ। सम्पूर्ण राजनीतिक दलका प्रमुखहरूले हस्तान्तरण गरिसकेपछि सबैभन्दा अगाडि सम्पूर्ण राजनीतिक दलका नेताज्यूहरू अगाडि ल्याइसकेपछि अरू सम्पूर्ण साथीहरू अगाडि लाग्नुहुनेछ। यसमा हामीले एउटा महिलाको एउटा लाइन र पुरुषको एउटा लाइन बनाउनु हुन हार्दिक अनुरोध गर्दछ र यो लाइनलाई व्यवस्थित गर्नु हुन स्वयंसेवक परिचालन समितिका संयोजक भरत भवानीलाई र सहसंयोजक मोहन पाण्डे लगायतका सम्पूर्ण साथीहरूलाई यो लाइन व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एउटा लाइन र पुरुषको एउटा लाइन बनाइदिनु हुन स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध